नमस्कार साथीहरू, आज म तपाईहरूको मिन्ना नो निहोङ्गो अथवा जापानिज भाषाको एकदमै सजिलो तरिकाले लेसन 1 को मिनिङ र वाक्य लिएर आएकी छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी सुरु गरौँ है त। सुरुमा रहेको छ म। म, मलाई जापानिजमा भन्नुपर्दा वातासी, वातासी, वातासी भनेको म। यसले हामीले अब वाक्यमा पनि प्रयोग गर्न सकिन्छ। वाक्यमा प्रयोग गर्दाखेरि वातासी वा गाकुसेई देस, वातासी वा गाकुसेई देस, म विद्यार्थी हुँ, म विद्यार्थी हुँ, म विद्यार्थी हुँलाई वातासी वा गाकुसेई देस, वातासी वा गाकुसेई देस भनेर भन्न सकिन्छ। त्यसै गरी अर्को रहेको छ आनाता। आनाता, आनाता भनेको तपाईँ, तपाईँलाई चाहिँ नि जापानिज भाषामा आनाता भनेर भनिन्छ है त। यसको वाक्यमा प्रयोग गर्दाखेरि आनाता वा नेपारुजिन देसका, आनाता वा नेपारुजिन देसका, के तपाईँ नेपाली हुनुहुन्छ भनेर सोध्न सक्नुहुन्छ है त। अर्को रहेको छ होन। होन, होन भनेको किताब, किताबलाई जापानिजमा होन भनिन्छ है। यसको वाक्यमा प्रयोग गर्दाखेरि कोरेवा होन देस, कोरेवा होन देस, यो किताब हो भनेर बुझ्न सकिन्छ है। अर्को छ दारे। दारे भनेको को, को, कोलाई दारे भनिन्छ है त। यसको वाक्यमा प्रयोग गर्दाखेरि आनो हितो वा दारे देसका, आनो हितो वा दारे देसका, त्यो मान्छे को हो भनेर हामीले नचिन्ने मान्छेले सोध्छ नि, त्यो मान्छे को हो भनेर सोद्धाखेरि दारे प्रयोग हुन्छ है त। आनो हितो वा दारे देसका है त। अर्को रहेको छ हितो। हितो, हितो भनेको मान्छे, मान्छेलाई हितो भनिन्छ है त। यसमा हामी वाक्यमा प्रयोग गर्दाखेरि आनो हितो वा सेन्सेई देस, आनो हितो वा सेन्सेई देस, नेपालीमा भन्नुपर्दा ऊ शिक्षक हुन्, ऊ शिक्षक हुन् भनेर बुझ्न सकिन्छ है त। अर्को रहेको छ जिन। जिन भनेको नागरिक, नागरिकलाई जिन भनिन्छ है त, नागरिक। यसको हामीले वाक्यमा प्रयोग गर्न जाँदाखेरि खारेवा निहोन्जिन देस, खारेवा निहोन्जिन देस, ऊ जापानिज नागरिक हो, ऊ जापानिज नागरिक हो। अथवा यसलाई खारेवा निहोन्जिन देस, खारे भनेको एउटा बोयफ्रेन्ड पनि हो। यसलाई केटा साथी चाहिँ, केटा चाहिँ निहोन्जिन हो भनेर पनि बुझ्न सकिन्छ है त। सिनसेचु, सिनसेचु भनेको दयालु, दयालुलाई जापानिजमा भन्नुपर्दा सिनसेचु भनेर भनिन्छ है त। अब यसको वाक्यमा प्रयोग गर्दाखेरि नेपारुजिन वा सिनसेचु देस, नेपारुजिन वा सिनसेचु देस, नेपाली नागरिक दयालु हुन्छन्, नेपाली नागरिक दयालु हुन्छन्। नेपालीहरू धेरै दयालु हुन्छन् त, त्यही भएर नेपारुजिन वा सिनसेचु देस भनेर भन्न सकिन्छ। अर्को रहेको छ खाइस्या। खाइस्या, खाइस्या भनेको कम्पनी, कम्पनीलाई खाइस्या भनिन्छ है त। यसको वाक्यमा प्रयोग गर्दाखेरि वातासी वा खाइस्या दे हाताराकिमास, वातासी वा खाइस्या दे हाताराकिमास, म कम्पनीमा काम गर्छु, म कम्पनीमा काम गर्छु, वातासी वा खाइस्या दे हाताराकिमास भनेर भनिन्छ है त। अर्को छ खाइस्याइन। खाइस्याइन, अब खाइस्यामा काम गर्ने कर्मचारीलाई खाइस्याइन भनिन्छ है त। काम गर्ने कर्मचारीलाई खाइस्याइन भनेर भनिन्छ है त। यसको वाक्यमा प्रयोग गर्दाखेरि खाइस्याइन वा इसोगासी देस, खाइस्याइन वा इसोगासी देस, कम्पनीको कर्मचारी व्यस्त हुन्छन् भनेर बुझ्न सकिन्छ है त। कम्पनीको कर्मचारी व्यस्त हुन्छन्। अर्को रहेको छ मिन्नासान। मिन्नासान, मिन्नासान भनेको सबैजना, सबैजना, सबैजनालाई चाहिँ मिन्नासान भनिन्छ है त। जस्तै कोन्निचिवा मिन्नासान भनिन्छ, मिन्नासान कोन्निचिवा भने पनि हुन्छ है त। त्यो अगाडि पछाडि जता भने पनि हुन्छ। त्यो भनेको चाहिँ सबैजनालाई नमस्कार भनेको है त। त्यसले चाहिँ मिन्नासान भनिन्छ है, सबैजनालाई चाहिँ। अर्को रहेको छ सान।
सान। सान भनेको जुन चाहिँ हाम्रो नामको पछाडि जी लगाएर बोलाइन्छ नि हो, त्यसलाई नै चाहिँ हामीले सान भनिन्छ है। जस्तै कि सरिता सान गाकुसेई देशका, सरिता सान गाकुसेई देशका भन्यो भने चाहिँ सरिताजी विद्यार्थी हुनुहुन्छ, सरिताजी विद्यार्थी हुनुहुन्छ भनेर सोध्न सकिन्छ है त।